हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। दर्शकवृन्द, हामी सदा जस्तै आज पनि भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको तिथिमिति, आजको पञ्चाङ्ग र आजको दिन विशेष के छ र आजको दिनमा के कस्तो प्रभाव पर्नेछ इत्यादि कुराहरूलाई हामीले जोड्नेछौँ र साथसाथै मेषादि राशिहरूको राशिफललाई पनि आजको क्रममा जोड्नेछौँ। र आज विशेष गरेर सूर्यग्रहण रहेका कारणले गर्दा पनि सूर्यग्रहणसँग सम्बन्धित केही विशेष जानकारीलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको तिथिमितिका बारेमा जानकारी लियौँ। आज मिति 2079 साल कार्तिक 8 गते मंगलबार, तदनुसार अक्टोबर 28 2022 रहेको छ। कार्तिक कृष्ण पक्ष अथवा कार्तिक कृष्ण औसी गाई गोरु पूजा खण्डग्रास सूर्यग्रहण पनि रहेको छ। चित्रा नक्षत्र रहेको छ, द्वादश योग रहेको छ भने सूर्य तुला राशिमा रहेको देखिन्छ। सूर्योदय बिहान 6:10 रहेको छ भने सूर्यास्त साँझ 5:24 रहने देखिन्छ। र विशेष गरेर आज गाई गोरु पूजासँग पनि सम्बन्धित छौँ र विशेष गरेर खण्डग्राससँग पनि आज हामी सम्बन्धित हुने गर्दछौँ। विशेषतः गाईलाई लक्ष्मीका रूपमा लिने गरिन्छ, गोरुलाई विशेष गरेर कृषि कर्मसँग पनि जोड्ने गरिन्छ र एउटा लक्ष्मीसँग सम्बन्धित भएका कारणले र कृषि कर्मसँग सम्बन्धित भएका कारणले गर्दा अर्थात् हामीले एउटा सबै प्राणीहरूलाई समान दृष्टिकोणबाट हेर्छौँ भन्ने एउटा सहना भवतु सहनौ भुनक्तुदेखि लिएर हरेक प्राणीहरूलाई सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् जस्ता कुरालाई दृष्टिगोचर गरेर सबै प्राणीलाई हामी न्याय गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले भोलि गाई अथवा गोरुका लागि पनि पूजा गर्ने प्रचलन हामीमा रहेको छ। हिन्दू धर्ममा शास्त्रमा पनि यस कुरालाई विशेष तरिकाले वर्णन गरेको पाइन्छ। र हामीले सर्वप्रथम योसँग सम्बन्धित हुँदै गर्दाखेरि आज विशेष गरेर आज जन्मने व्यक्तिहरू चाहिँ विशेष गरेर स्वाति नक्षत्र अथवा तुला राशिका व्यक्तिहरूलाई अलिकति कष्ट हुन्छ भन्ने विषयलाई पनि हामीले आजका अंशमा चाहिँ जोड्नेछौँ अथवा यो सूर्यग्रहणले पार्ने प्रभावका बारेमा पनि आज चर्चा गर्नेछौँ। अब त्योभन्दा पहिला हामी सर्वप्रथम राशिलाई आज हामी जोड्छौँ, त्यस पछाडि विशेष गरेर ग्रहणलाई हामीले प्राथमिकता दिने गर्दछौँ। र विशेष गरेर मेषादि राशिमध्ये मेष राशिलाई जाउँ। समय तपाईको बलवान छ। चन्द्रमाको दृष्टिकोण तपाईप्रति सकारात्मक तरिकाले अगाडि बढेको देखिन्छ। सकारात्मक सोचको अभिवृद्धि भएर जाने देखिन्छ। हरेक क्षेत्रमा तपाईको वृद्धि भएर जाने देखिन्छ। सबैको साथ र सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय अत्यन्त उर्वर भएर जानेछ। तपाईले गरेका कार्यको हरेक क्षेत्रबाट प्रशंसा भएर जाने देखिन्छ। त्यस पछाडि दर्शकबिन तपाईलाई विद्याका ठाउँमा, बुद्धिका ठाउँमा, विवेकका ठाउँमा र व्यापार व्यवसायका क्षेत्रमा हरेक क्षेत्रबाट तपाईले समृद्धि प्राप्त गर्न सक्नुहुनेछ, उन्नति प्राप्त गर्न सक्नुहुन्छ। नवीन क्षेत्रमा तपाईलाई लगानी गर्नका लागि प्रस्तावहरू आउन सक्छन्, त क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचमा सम्बन्ध सुमधुर भएर जाने देखिन्छ। त्यस्तै गरेर अध्ययन अध्यापनका क्षेत्र पनि अत्यन्त उर्वर देखिन्छ। पारिवारिक सम्बन्ध पनि सुमधुर भएर जानेछ। समग्रमा तपाईको आजको दिन 70% शुभ रहेको देखिन्छ। र यसर्थ के छ भन्दा मेष राशिका महानुभावहरूले आज कुनै पनि यात्रा गर्दाखेरि तपाईहरूले विशेष गरेर पूर्व दिशाको यात्रालाई तय गर्न सक्नुहुन्छ, जसले तपाईलाई अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। आउनुहोस् दर्शकबिन, राशिफलकै क्रममा दोस्रो राशि यानि कि वृष राशिको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी लियौँ। सेवाको भाव बढ्ने हुन्छ। सेवा ही परमो धर्म भन्ने भावना तपाईभित्र बढेर जाने देखिन्छ। पश्चिमको यात्रा तपाईका लागि चाहिँ शुभ भएर जाने देखिन्छ। आजको दिनमा धर्मप्रतिको आस्था बढेर जाने देखिन्छ। धार्मिक क्षेत्रमा तपाईको रुचि बढेर जाने पनि देखिन्छ। सबैको प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शान्त स्वभाव तपाईको अभिवृद्धि भएर जानेछ। तपाईको त्यो शान्त स्वभावले गर्दाखेरि हरेक क्षेत्रमा ख्याति प्राप्त गर्नुहुन्छ र त्यो देखेर अरूले तपाईको प्रशंसा गर्नेछन्। विद्याका ठाउँमा, बुद्धिका ठाउँमा, विवेकका ठाउँमा, प्रविधिका क्षेत्रमा, खोज अध्ययन र अनुसन्धानका क्षेत्रमा तपाईलाई चन्द्रमाको दृष्टिगोचर सकारात्मक परेका कारणले गर्दा पनि तपाईको पनि आजको दिन चाहिँ के भएर जाने देखिन्छ, अत्यन्तै शुभ भएर जानेछ। साथसाथै मित्र मिलनको योग पनि रहेको छ। आफ्ना पुराना इष्टमित्रहरूसँग भेट हुन पाउँदाखेरि अत्यन्तै प्रफुल्लित र हर्षित हुनुहुनेछ। विभिन्न क्षेत्रमा लगानी गर्ने अवसरहरू पनि तपाईलाई जुट्नेछ। हाइड्रोका क्षेत्रमा हुनसक्छ, नेटवर्किङ क्षेत्रमा हुनसक्छ, विविध पाटाहरूमा व्यापार व्यवसायका हरेक पाटाहरूमा तपाईले लगानीका अवसरहरू, द्वारहरू खुल्दै जानेछन्, जसले गर्दाखेरि तपाईँको एउटा भविष्य कस्तो भन्ने कुरालाई पनि आजको दिनले सङ्केत गर्दछ। तसर्थ तपाईँ मन फुकाएर हरेक क्षेत्रमा तपाईँ लगानी गर्न सक्नुहुनेछ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र के कसरी उहाँहरूको दिनचर्या अगाडि बढ्दछ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि यानि कि मिथुन राशिका बारेमा चर्चा गरौँ। मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा चर्चा गरौँ। विशेष गरेर आम्दानीको स्रोतहरू फेला पार्ने समय छ। सबैको प्रशंसा प्राप्त गर्नुहुनेछ। तपाईले यत्र तत्र सर्वत्र हरेक क्षेत्रबाट प्रशंसा वा ख्याति प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुरा, पुरानो रकम उठ्नेछ। तपाईले गरेका लगानी अथवा पुरानो नबनेका कामहरू बन्ने र लगानी नउठेको छ भने त्यो उठ्ने समय पनि तपाईका लागि रहेको देखिन्छ। र जसले गर्दा प्रेमी प्रेमिका बीचमा पनि असमझदारी थियो विगतका समयमा भने अब समझदारीतर्फ उन्मुख हुन्छ। श्रीमान श्रीमती बीचमा पनि सम्बन्ध अत्यन्तै सुमधुर भएर जाने देखिन्छ र हरेक पारिवारिक सम्बन्धमा पनि एउटा सकारात्मक ऊर्जा भाइब्रेसन तपाईले क्रिएट गर्न सक्नुहुन्छ अथवा सृजना गर्न सक्नुहुनेछ, जसले गर्दा तपाई अत्यन्तै एउटा जागरुक र अनि समाजमा एउटा प्रतिष्ठित व्यक्तिका रूपमा पनि स्थापित हुन सक्नुहुनेछ। आजको दिनमा तपाईले विशेष गरेर रातो रङ वा गुलाबी रङलाई चाहिँ तपाईले धारण गर्नुहोस्। ओम भौम भौमाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् र आफ्नो दिनचर्यालाई प्रारम्भ गर्नुहोस्, जसले तपाईलाई केही असहज परिस्थिति आए पनि सहजतातर्फ उन्मुख गर्छ र तपाईलाई सहजीकरण गरिरहेको हुन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। अब आउनुहोस् दर्शकवृन्द, कर्कट राशिको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी प्राप्त गरौँ। उत्पादनमूलक समय छ, अत्यन्तै प्रोडक्टिभ तपाईको टाइम छ यो समय चाहिँ। शरीरमा केही मात्रामा आलस्य भए तापनि तर समय चाहिँ के छ भन्दा उत्पादनमुखी रहेको छ। अलि अरूका लागि तपाईले समय खर्चिनुहुन्छ, त्यो अरूका लागि भन्दा आफ्ना लागि तपाईले समय खर्चिनुपर्ने समय देखिन्छ। यस कुरामा तपाई अलिकति सतर्क हुनुहोस्, सचेत हुनुहोस् र अगाडि बढ्नुहोस्। र उत्तरको यात्रा तपाईले प्रारम्भ गर्दाखेरि तपाईलाई त्यसले बेनिफिट हुन्छ अथवा फाइदा प्राप्त हुने देखिन्छ। तपाईले उत्तर दिशातर्फको यात्रा तय गर्न सक्नुहुनेछ, जसले फाइदा दिन सक्छ। विशेष गरेर 1, 3, 5, 7, 9 जस्ता बिजोर सङ्ख्यालाई तपाईले प्राथमिकता दिनुहोस् र विशेष गरेर तपाईले आजको दिनमा यात्रा गर्नु पूर्व पञ्चामृतलाई सेवन गर्नुहोस्। यसले तपाईमा सकारात्मक ऊर्जा अझ बढाएर जाने देखिन्छ। कर्कट राशि हुने तपाई महानुभावहरूको चन्द्रमाको दृष्टिगोचर पनि तपाईको आज के छ भन्दा मध्यम स्तरको छ। तपाईको राशिप्रति मध्यम स्तरको दृष्टिगोचर भएका कारणले गर्दा अलिकति तपाई सचेतै भएर नै अगाडि बढ्नुपर्ने हुन्छ, संयमित हुनुपर्ने हुनसक्छ। तपाईलाई अलिकति लान्छनाहरू पनि कता कता पूर्वाह्नभन्दा अपराह्नको समयमा लाग्न सक्छ। यो कुरामा तपाई अलिकति सतर्क भएर अगाडि बढिदिनुहोस्, जसले के हुन्छ तपाईलाई अगाडि बढ्नका लागि, तपाईले आफ्नो भविष्य निर्माण गर्नका लागि अथवा एउटा पृष्ठभूमि अथवा ब्याकग्राउन्ड एउटा खडा हुँदै जाने देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि यानि कि सिंह राशिका बारेमा चर्चा गरौँ। सूर्य तपाईको राशि स्वामी रहेको छ। तपाईलाई अलिकति चन्द्रमाको दृष्टिगोचर तपाईप्रति आजको दिनमा अलिकति स्वाभाविक छैन, अलिकति नकारात्मक दृष्टिकोण रहेको देखिन्छ। यात्राको योग रहेको छ। मानसिक परेशानी अथवा मानसिक झैझमेला तपाईमा आउन सक्छ, समस्याहरू इत्यादि कुराहरू तपाईमा आउन सक्छ। सामान्य विषयले पनि ठूलो विकराल रूप लिन सक्छ, मुद्दा मामिला इत्यादि कुराहरूको बीजारोपण हुन सक्छ। यो कुरामा अलिकति सचेत भइदिनुहोस्। आरोप प्रत्यारोपको सम्भावना पनि प्रशस्त मात्रामा देखिन्छ, त्यही भएर अलिकति संयमित हुनुहोस् तपाईँ है। र यस साथसाथै तपाईँले पुरानो कार्यलाई नै अगाडि बढाउनु, नवीन कार्यको शुभारम्भ गर्नुभन्दा पुरानो कार्यलाई नै तपाईँले अगाडि बढाउनुहोस्। अध्ययन अध्यापनमा लाग्ने विद्यार्थीहरूलाई अलिकति अध्ययनमा रुचि नहुन सक्छ, तसर्थ गणेशजीको स्तुति गर्नुहोस् या ओम बुम बुधाय नमः भन्ने बुधको स्मरण गर्नुहोस् अथवा हरियो वस्त्र वा रातो वस्त्रलाई धारण गरेर तपाईँले अगाडि बढ्नुहोस्। तपाईँको दिन शुभ भएर जाने देखिन्छ। त्यस्तै आफ्नो कुलदेवतालाई स्मरण गर्न सक्छ, ओम कुलदेवताभ्यो नमः भनेर त्यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। जो मन्त्र 21 चोटि उच्चारण गरेर तपाईँले आजको दैनिकी शुभारम्भ गर्नुभयो भने त्यसबाट पनि अझै झन् तपाईँलाई धनधान्य वृद्धि भएर जाने देखिन्छ। अलिकति केही न केही सहजीकरण गरिदिन्छ। नराम्रो पक्षमा पनि केही राम्रा किरणहरू देखा पर्न सक्छन् अथवा शुभका सङ्केतहरू देखा पर्न सक्छन्। यो कुरालाई अलिकति विचार गर्नुहोस्, मनन गर्नुहोस् र आफ्नो दैनिकी कर्मलाई अलिकति बढी प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। तपाईँको दिन शुभ हुनेछ।
आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा कन्या राशि यानि कि छैठौं राशिका बारेमा चर्चा गरौँ। आकस्मिक धनलाभको समय छ। तपाईँको आजको दिनमा आकस्मिक धनलाभ हुने देखिन्छ। तपाईँले सोच्दै नसोचेको क्षेत्रबाट ठुलो फाइदा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समाजमा ख्याति प्राप्त हुन्छ तपाईँको, अलिकति त्यो वृद्धि भएर जाने देखिन्छ। नवीन क्षेत्रमा लगानी गर्ने एउटा वातावरण पनि सिर्जना हुने देखिन्छ। सेवाको भावना बढ्नेछ। तपाईँले आफ्ना लागि मात्रै नभएर अरूका लागि पनि गर्नुपर्छ है भन्ने किसिमको भावना तपाईँभित्र जागृत भएर जाने देखिन्छ। यस्तै गरेर तपाईँको स्वास्थ्यमा पनि अलिकति केही न केही सुधार भएर जानेछ। पुरानो बिग्रिएको स्वास्थ्य अवस्था पनि सुधार हुनेछ। स्वास्थ्यमा सुधार आउनाले तपाईँको मनमा अलिकति उमङ्ग छाउने देखिन्छ। हरेक किसिमका पर्वहरू, जात्राहरू अथवा विभिन्न किसिमका सम्मेलनहरूमा तपाईँ सरिक हुने अवस्था पनि देखा परेको छ, जसले गर्दा तपाईँलाई आफूलाई अलिकति धन्य महसुस गर्ने समय पनि तपाईँ कन्या राशिका महानुभावहरूको आजको दिनमा रहेको छ। विशेष गरेर 2, 4, 6, 8, 10 जस्ता जोर अङ्कलाई तपाईँले आजको दिनमा प्राथमिकता दिनुहोस्। हरियो रङलाई तपाईँले प्राथमिकता दिनुहोस् र पश्चिम दिशाको यात्रा तय गर्नुहोस् यदि यात्रामा निस्कँदै हुनुहुन्छ भने। र घिउ खाएर तपाईँले आजको दिनमा यात्रा गर्नुहोस्। थोरै घिउको सेवन गर्नुहोस् र यात्रालाई प्रारम्भ गर्नुहोस्। तपाईँको यात्रा सहज तरिकाले सम्पन्न हुन्छ र जीवनको यात्राको एउटा विचारोपण पनि असल हुने देखिन्छ। यो त रह्यो कन्या राशिसँग सम्बन्धित आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, सातौं राशि यानि कि तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी लियौँ। आपसी मतभेद सिर्जना हुन सक्छ। सँगैका सहपाठी मित्रहरू बीचमा, सँगसँगै कार्य गरिरहेका व्यक्तिहरू बीचमा अलिकति मतभेद अवस्था सिर्जना हुन सक्छ। मान्यजनप्रति अलिकति उदार भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अलिकति मान्यजनलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने बानीको विकास तपाईँले अलिकति गरेर जानु पर्ने देखिन्छ। र विशेष गरेर नवीन ज्ञानको मार्गतर्फ भने तपाईँको अलिकति शुभ छ। तपाईँले गरेका कार्यहरूभन्दा अलिकति नवीन पाटोतर्फ चाहिँ तपाईँले अग्रसर देखाउनु भयो भने त्यसले तपाईँलाई केही सहजता उत्पन्न गर्न सक्छ। तर पुरानो क्षेत्रमा त कार्य गरिरहनु भएको छ भने तत् क्षेत्रमा भने तपाईँले अलिकति वाकमा, बोलीमा, अलिकति बाणीमा चाहिँ अलिकति तपाईँले संयमित अपनाउनु पर्ने देखिन्छ। बोलीमा चाहिँ संयमता देखाउनु भयो भने तपाईँको आजको दिनमा सहजीकरण भएर जाने देखिन्छ। विद्यार्थीवर्गका लागि पनि अलिकति अध्ययन अध्यापनमा रुचि नलाग्ने हुन्छ। तसर्थ पूर्व दिशातर्फ फर्केर तपाईँले कुनै पनि अध्ययन अध्यापनको कार्यलाई प्रारम्भ गर्नुहोस्। सरस्वतीको अलिकति स्तुति गर्नुहोस् र विशेष गरेर तपाईँले आजको दिनमा रातो वस्त्रलाई धारण गर्नुहोस्, रातो वा सेतो वस्त्रलाई, र आफ्नो दिन विद्यार्थीवर्गहरूले अगाडि बढाउनु भयो भने विद्याका क्षेत्रमा, बुद्धिका क्षेत्रमा, विवेकका क्षेत्रमा, सामाजिक प्रतिष्ठाका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँहरूले सफलता प्राप्त गर्ने देखिन्छ। यसै गरेर पारिवारिक सम्बन्धका दृष्टिकोणबाट प्रेमी प्रेमिका बीचमा पनि अलिकति मनमुटाव सिर्जना हुन सक्छ। श्रीमान श्रीमती बीचमा पनि केही त्यस्तो आपसी मतभेद सिर्जना हुन सक्छ। तर एउटाले अलिकति संयमिता अपनाउनु पर्ने अवस्था तपाईँको सिर्जना भएको छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोस्, तपाईँको दिन केही न केही हदसम्म चाहिँ शुभ भएर जाने देखिन्छ। समग्रमा तपाईँको आजको दिन 35% शुभ रहेको देखिन्छ। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौं राशि यानि कि वृश्चिक राशिका बारेमा चर्चा गरौँ। चञ्चलता बढ्ने देखिन्छ। चन्द्रमाको प्रभावले गर्दा तपाईमा अलिकति चञ्चलता अभिवृद्धि भएर जाने देखिन्छ। अलिकति अरूप्रति आदर गर्नुपर्छ भन्ने भाव चाहिँ तपाईँको चञ्चलता भए पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने भाव चाहिँ तपाईँको वृद्धि नै भएर जानेछ। हरेक क्षेत्रमा शुभ प्राप्ति हुने अवस्था पनि देखिन्छ है। चौतर्फी लाभको समय पनि तपाईमा रहेको छ। चञ्चलता हुँदाहुँदै पनि चौतर्फी भनेको चारै दिशातर्फ तपाईँलाई लाभको समय छ। उदात्त दृष्टिकोण राख्नुहोस् अथवा विशिष्ट दृष्टिकोण आफूलाई बनाउनुहोस् र अगाडि बढ्नुहोस्, जसले गर्दाखेरि तपाईँप्रति अरूले हेर्ने दृष्टिकोण अत्यन्तै सकारात्मक र ऊर्जावान र तपाईँप्रति हेर्ने दृष्टिकोणमा के हुन्छ, सुधार भएर जाने देखिन्छ। तसर्थ के छ भन्दा तपाईँले अलिकति उदात्त दृष्टिकोणबाट अरूलाई व्यवहार गर्नुपर्ने देखिन्छ। प्रेमी प्रेमिका बीचमा, श्रीमान श्रीमती बीचमा, पारिवारिक सम्बन्धमा, व्यापारका क्षेत्रमा, विद्याका क्षेत्रमा, बुद्धिका क्षेत्रमा र हरेक क्षेत्रहरूमा चाहिँ तपाईँको के छ भन्दा शुभ भएर जाने देखिन्छ। विशेष गरेर तपाईँले आजको दिनमा यात्रा गर्दाखेरि विशेष गरेर तपाईँले पश्चिम दिशाको यात्रा गर्नु नै उपयुक्त हुने देखिन्छ भने आज दही खाएर तपाईँले यात्रा प्रारम्भ गर्नुहोस्। यदि यात्रामा निस्कँदै हुनुहुन्छ अथवा नवीन कार्य प्रारम्भ गर्दै हुनुहुन्छ अथवा पुरानै कार्य गर्दै हुनुहुन्छ भने पनि दहीको सेवन गर्नुहोस् र आफ्नो दिनचर्यालाई प्रारम्भ गर्नुहोस्। तपाईँको आजको दिन प्रबल भएर जानेछ, शक्तिशाली भएर जानेछ, जसले गर्दा तपाईँ के हुनेछ, हरेक क्षेत्रमा सफल हुने सम्भावना देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवम राशि अथवा धनु राशिका बारेमा चर्चा गरौँ। सर्वप्रिय, सर्वत्र चर्चा हुन, सर्वप्रिय प्रिय हुनुहुन्छ तपाईँ, अथवा सबैको प्रिय व्यक्तिका रूपमा, प्रिय पात्रका रूपमा तपाईँ देखा पर्नुहुनेछ। सर्वत्र तपाईँको चर्चा हुन्छ, यत्र तत्र सर्वत्र तपाईँको ख्याति वा चर्चा बढेर जाने देखिन्छ। आत्मानुभूति बढ्नेछ, आत्माको अनुभूति तपाईँको बढेर जानेछ। आफन्तबाट प्रचुर मात्रामा तपाईँले लाभ लिन सक्नुहुनेछ। पराईबाट भने तपाईँ अलिकति सतर्क हुनुपर्ने समय रहेको छ। आफन्तबाट धेरैभन्दा धेरै तपाईँले लाभ अथवा फाइदा लिन सक्ने समय पनि रहेको छ। तपाईँले पूर्व दिशाको यात्रा गर्नु नै उपयुक्त हुन्छ तपाईँले आजको लागि। र बिजोर अङ्कलाई प्राथमिक 1, 3, 5, 7 जस्ता अङ्कलाई चाहिँ तपाईँले कुनै न कुनै कार्यमा सरिक गर्नुहोस्। र आजको दिनमा तपाईँले कलरको रूपमा चाहिँ रेड कलरलाई चाहिँ कतै न कतै तपाईँले जोड्न सक्नुहुनेछ। कुनै पनि कार्य गर्दाखेरि रेड कलरलाई जोड्नुहोस्। र तपाईँ यदि यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम नमः शिवाय भन्ने मन्त्र तपाईँले 27 पटक उच्चारण गर्नुहोस् र आफ्नो दिनको प्रारम्भ गर्नुभयो भने तपाईँको दिन शुभ भएर जाने देखिन्छ। धनु राशिका व्यक्तिहरूको पारिवारिक सम्बन्ध पनि अलिकति मध्यम अवस्थाको रहेको देखिन्छ। पारिवारिक सम्बन्धमा विद्या बुद्धिको क्षेत्रमा भने तपाईँको के छ, उत्तम समय रहेको देखिन्छ धनु राशिका महानुभावहरूको। राशिफलकै क्रममा दशौं राशि यानि कि मकर राशिको बारेमा चर्चा गर्नेछौँ। तपाईँको राशि स्वामी शनि रहेको छ। तपाईँलाई कालो रङ, कालो कलर अलिकति केही न केही ब्ल्याक कलरले तपाईँलाई सुटेबल अलिकति साथ दिने अवस्था पनि हो तपाईँको है। कृषि अनि व्यापारको क्षेत्रमा तपाईँलाई अलिकति शुभ देखिन्छ। कृषिका क्षेत्रमा, व्यापारका क्षेत्रमा र विशेष गरेर जल जमिनका क्षेत्रमा गरेका तपाईँका लगानीहरू दिगो हुन्छन्। पछिल्लो समयसम्म त्यसबाट तपाईँले फाइदा प्राप्त गर्न सक्नुहुनेछ। उत्पादनको क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। टेक्निकल फिल्ड पनि तपाईँका लागि त्यत्तिकै उर्वर भएर जाने देखिन्छ र त्यो क्षेत्रले पनि तपाईँलाई के गराउँछ, समाजमा प्रतिष्ठित व्यक्तिका रूपमा स्थापित गराउनका लागि सहजीकरण गरिरहेको हुन्छ अथवा स्थापित गराएरै छोड्छ। विशेष गरेर तपाईँले पश्चिम दिशाको यात्रा तय गर्न सक्नुहुनेछ र साथसाथै तपाईँ यात्रामा निस्कनु पूर्व कुनै पनि फल सेवन गर्नुहोस् र आफ्नो यात्रा प्रारम्भ गर्नुहोस्, जसले सहजीकरण गरिरहेको हुन्छ। ओम नागदेवताभ्यो नमः भन्ने नागदेवता वा कुलदेवतालाई स्मरण गरेर तपाईँले यात्रा प्रारम्भ गर्नुहोस् अथवा कुनै पनि कर्मलाई, आफ्नो कर्मलाई, नियमित कर्मलाई निरन्तरता दिन सक्नुहुनेछ, जसले तपाईँलाई के गराउँछ, सहजता उत्पन्न गर्छ अथवा अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि अथवा कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी लियौँ। अनावश्यक खर्च बढ्ने, तपाईँलाई अलिकति चन्द्रमाको दृष्टिगोचर अलिकति नकारात्मक परेका कारण अनावश्यक खर्च बढ्ने कार्य हुन्छ। झैझमेला आउँछ, आरोप प्रत्यारोपको समय पनि तपाईँमा रहेको देखिनेछ। अलिकति वैमनस्यता बढेर जाने देखिन्छ हो। इष्टमित्र बीचमा पनि अलिकति तपाईँको आत्मीयता अलिकति खस्केर जाने देखिन्छ, वैमनस्यता बढ्छ। उत्पादनमा शुभ प्रभाव, उत्पादनको क्षेत्र अलिकति शुभ प्रभावमूलक देखिँदैन, त्यसले पार्ने प्रभाव चाहिँ अलिकति प्रोडक्टिभ चाहिँ अलिकति हुँदैन है। शिक्षाका क्षेत्रमा, बुद्धि विवेकका क्षेत्रमा भने केही शुभप्रद समाचार तपाईँले सुन्न सक्नुहुनेछ। नोकरीका क्षेत्रमा भन्दा व्यापारका क्षेत्रमा तपाईँका लागि भने केही न केही हदसम्म चाहिँ शुभ समय रहेको देखिन्छ। र तपाईँले विशेष गरेर आजको दिनमा कुनै पनि कार्य गर्दाखेरि उत्तर दिशालाई आफ्नो यात्रा अथवा गन्तव्य बनाउन सक्नुहुनेछ। अर्थात् कुनै पनि कार्य गर्दाखेरि पहिला उत्तर दिशातर्फ लक्षित हुनुहोस्, तत्पश्चात आफ्नो कुन क्षेत्रतर्फको कार्य हो त्यतातर्फ तपाईँले ध्यानाकृष्ट गर्न सक्नुहुनेछ है। सम्पूर्ण व्यक्तिहरूका लागि आजको दिनमा सिन्दुर रङ वा रातो रङ उपयुक्त हो, तथापि तपाईँका लागि भने अलिकति निलो रङलाई प्राथमिकता दिँदा नै उपयुक्त हुने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै अन्तमा विशेष गरेर मीन राशिका बारेमा चर्चा गरौँ। मीन राशिलाई आज चन्द्रमाको अत्यन्तै सकारात्मक दृष्टिगोचर परिरहेको छ। तपाईँले विद्याका ठाउँमा, बुद्धिका क्षेत्रमा, अध्ययन अध्यापनका क्षेत्रमा र हरेक क्षेत्रमा जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँको ख्याति बढेर जाने देखिन्छ। अरूले प्रशंसा गर्ने समय रहेको छ, जसबाट तपाईँ अलिकति संयमित चाहिँ हुनुपर्ने देखिन्छ। अरूले गरेको प्रशंसालाई तपाईँले अलिकति आत्मसंयम अपनाएर अगाडि बढ्न सक्नुहोस्। तपाईँको लागि सफलताले चुम्दैछ, समय तपाईँको पक्षमा छ, अहिले तपाईँको पक्षमा अहिले उर्वर समय छ। त्यो समयलाई एउटा दृष्टिगोचर गरेर तपाईँले कुनै पनि कार्य सम्पादन गर्न सक्नुभयो भने विद्याका ठाउँमा, बुद्धिका ठाउँमा, विवेकका ठाउँमा र पारिवारिक सम्बन्धका क्षेत्रमा, नोकरीका क्षेत्रमा, व्यापारका क्षेत्रमा, हरेक क्षेत्रमा शुभ भएर जाने देखिन्छ। तर मात्रै तपाईँका लागि के आवश्यक छ भन्दा संयमता आवश्यक छ, धैर्यता आवश्यक छ। यसले के गर्छ भन्दा तपाईँलाई अलिकति अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ।
चन्द्रमाको अलिकति स्तुति गर्न सक्नुहुन्छ अथवा शिवजीको स्तुति गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले अगाडि बढ्नका लागि सहयोग गर्छ। यसका अतिरिक्त तपाईँले ओम हम हनुमते नमः भनेर हनुमानको पनि स्मरण गर्न सक्नुहुनेछ, जसले तपाईँलाई अगाडि बढ्नका लागि झनै प्रभावकारी भूमिका खेलिरहेको हुन्छ। यो त रह्यो राशिफलको अन्तको मीन राशिका बारेमा जानकारी। आज अलिकति फरक विषयवस्तु रहेको छ। वास्तुशास्त्रको वास्तु टिपोट भन्दा पनि आज सूर्यग्रहण रहेका कारणले गर्दा कुन राशिका लागि कस्तो फल छ र सूर्यग्रहणले पार्ने प्रभाव, सूर्यग्रहण कति बजेदेखि कति बजेसम्म हुन्छ, यो विषयमा हामीले आज वास्तुशास्त्र अन्तर्गतको टिप्सलाई त्यसको अतिरिक्त यो विषयलाई हामीले समाविष्ट गरेका छौँ। विशेषतः ग्रहणको समय भनेको स्पर्श दिउँसो 4:52 चाहिँ स्पर्श हुन्छ। स्पर्श भनेको छुने समय र सूर्यास्त साँझ 5:24 रहेको देखिन्छ। अर्थात् यो समयलाई हेर्दाखेरि सर्वपर्व 32 मिनटको समय रहेको छ। अब यसको यो अन्तिम समयको 12 घण्टा अगाडिदेखि सूतक लाग्ने विशिष्ट समय रहेको छ अथवा त्यो समयलाई ख्याल गर्नुपर्ने हुन्छ अथवा अलिकति विचारणीय समय रहेको छ। त्यति बेला शुभ कार्य गर्नका लागि वर्जित हुन्छ र तत्समयमा यदि बालक, वृद्ध र आतुरलाई बाहेक अथवा बिरामीलाई बाहेक अरूलाई चाहिँ खानाका लागि अथवा विविध किसिमका कार्यहरू गर्नका लागि निषेध गरिएको हुन्छ। एउटा सूर्यको स्तुति गर्न सकिन्छ, हामी भगवानको स्तुति गर्न सक्छ, आराधना गर्न सक्छौँ र त्यो विघ्नकारक समयलाई हामीले सकारात्मक ऊर्जामा हामीले प्रवाहित गर्न सक्छौँ, जसले गर्दाखेरि आफूमा पनि एउटा सकारात्मक सोचको अभिवृद्धि भएर जान्छ। जति नै त्यसले नकारात्मक प्रभाव पार्छ त्यति नै त्यो समयमा सकारात्मक कार्य गरियो भने त्यति नै शुभ फल पनि प्राप्त हुन्छ। ग्रहणको समयमा हामीले ख्याल गर्नुपर्ने विषय रहन्छ। अब यो त रह्यो विशेष गरेर ग्रहण कति बजेदेखि कति बजेसम्म रहेको छ भन्ने बारेमा जानकारी। अब आजको दिनमा यो ग्रहण लाग्दै गर्दाखेरि कुन राशिका लागि कस्तो छ त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने आवश्यक देखिन्छ। स्वाति नक्षत्र अथवा तुला राशि का व्यक्तिहरूलाई अति कष्टको दिन रहेको छ। तसर्थ तपाईहरूले यो दिनमा चाहिँ अथवा यो समयमा चाहिँ अलिकति खानपानको कुरामा तपाईँले अलिकति ख्याल गर्नु, स्वास्थ्यमा पनि यसले नेगेटिभ भाइब्रेसन छोड्न सक्छ। त्यस समयमा तपाईँले गरेका कार्यहरूले नकारात्मक ऊर्जा अथवा भाइब्रेसन गर्छ, त्यसले रोग व्याधि इत्यादिहरू सृजना गराउन सक्छ, मानसिक झैझमेला ल्याउन सक्छ, विकिरणहरू नकारात्मक त्यसले छोडिरहेको हुन्छ। तसर्थ यसमा अलिकति सचेत हुनुहोस्। विशेष गरेर मेष राशिका लागि स्त्री पीडा तपाईहरूको रहने देखिन्छ। वृष राशिका लागि सौख्यम वा सुख प्राप्तिको समय रहेको छ वृष राशिका लागि। मिथुनका लागि अनावश्यक चिन्ताहरू बढेर जाने देखिन्छ, त्यो कुरामा अलिकति विचार गर्नुहोस्। त्यस्तै गरेर कर्कट राशिका लागि व्यथा अथवा विघ्न बाधाहरू तपाईको सिर्जना हुने देखिन्छ। तुला राशिका लागि घात छ, अति घातको समय तुला राशिका लागि रहेको छ। यसको लागि हतोत्साहित नहुनुहोस्, अलिकति संयमित हुनुहोस् र तत्समयमा अलिकति श्रीरामको उच्चारण गर्न सक्नुहुन्छ अथवा सूर्यको उपासना गर्न सक्नुहुन्छ, सूर्यको स्मरण गर्न सक्नुहुनेछ र तपाईँले विशेष गरेर त्यो विघ्नलाई निवारण गर्नका लागि सहजीकरणको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। त्यस्तै गरेर वृश्चिक राशिका लागि व्यय अलिकति खर्च बढेर जाने देखिन्छ है, त्यो कुरामा समय। धनु राशिका लागि लाभ समय रहेको छ भने मकरका लागि पनि सुख अथवा सुख प्राप्तिको समय रहेको छ। कुम्भको अलिकति जुन किसिमको प्रेस्टिज हो, समाजमा रहेको यश कीर्ति हो, त्यो मान चाहिँ अलिकति नाश भएर जाने समय पनि रहेको छ। मीन राशिका लागि पनि अलिकति कष्टप्रद समय रहेको छ। यी केही न केही तपाईहरूलाई सचेतना बनाउनका लागि मैले प्रस्तुत गरेँ। यो पञ्चाङ्ग निर्णय समितिले गरेको जुन पञ्चाङ्गलाई आधार बनाएर प्रेडिक्सन गरिएको विषयवस्तु हो, यसलाई तपाईँले अलिकति आधार बनाएर अगाडि जानुहोस्। र विशेष गरेर ग्रहणको समयमा भनेको छ, श्लोकमा पनि अभिव्यक्त गरेको छ, निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमप्नुयात् पुरुषे कृमियोनिश्च मैथुनी ग्रामसुकर अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधोगति बन्धने च भवेत् सर्पे वधे च नरकं व्रजेत्। अथवा निद्रायाम जायते व्याधि, निदाइयो भने अथवा सुतियो भने व्याधि उत्पन्न हुन्छ, रोग व्याधिहरू आउँछ। तसर्थ त्यो समयमा अलिकति हामी सुत्नु हुँदैन भन्नु खोज्छ, स्मरण गर्नुपर्छ। किनकि कसैलाई विघ्न बाधा छ, सूर्यलाई अलिकति अप्ठ्यारो असहज परिस्थिति सिर्जना भएको छ, त्यति बेला हामी सुतेर आनन्द लिने होइन, दुःखमा साथ दिने वातावरण सिर्जना गर्न सक्नुपर्छ। प्रकृतिको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्गका रूपमा अथवा साक्षात् देवतालाई गाह्रो भइरहेको बेलामा हामीले स्मरण मात्रै गऱ्यौँ भने पनि त्यो विघ्न बाधा निवारण हुन जान्छ। त्यस्तै मूत्रे दारिद्र्यमा आफ्नुयात अथवा मूत्र त्याग गर्ने गरियो भने अथवा पिसाब फेर्ने कार्य गर्दाखेरि के हुँदो रहेछ, दरिद्रता अथवा गरिबी भित्रिने काम गर्दो रहेछ।
त्यो समयमा इत्यादि कुराहरू यहाँनिर व्यक्त गरिएका छन्। अब यसलाई हामीले अलिकति विचार गरौँ अथवा सकारात्मक कर्म मात्रै गरौँ, भगवानको स्मरण गरेर अगाडि बढौँ, सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने त्यो ग्रहणले हामीलाई त्यति ठुलो प्रभाव पार्न सक्दैन। यो त रह्यो विशेष गरेर हाम्रो कुन राशिलाई के कस्तो रहेको छ र ग्रहणबाट पार्ने नकारात्मक प्रभावलाई हामीले ख्याल गरौँ। र बालक, वृद्ध, बिरामी अनि आतुरलाई बाहेक अरूलाई चाहिँ विशेष गरेर यो समयमा अलिकति कठोरतापूर्वक हामी नियममा बस्न सकौँ। उहाँहरूलाई त विशेष गरेर छुट छ, शास्त्रले पनि त्यो कुरालाई उल्लेख गरेकै छ। अब विशेष गरेर आज को दिनमा चाहिँ विशेष गरेर यो चाहिँ अलिकति गोवर्धनसँग अथवा यो गाई गोरुसँग पनि सम्बन्धित भएका कारणले गर्दा त्योसँग पनि हामी अलिकति सम्बन्धित हौँ अथवा गोवर्धन पूजासँग सम्बन्धित हौँ र एउटा श्लोक हामीले यहाँ कार्यक्रममा पनि जोडौँ। गोवर्धन धराधार गोकुल त्राणकारक कृष्णबाहुकृत छाय गवाम कोटि प्रदो भव। लक्ष्मीरिया लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पाप व्यपोहतु। घृतं वहति यज्ञार्थे मम पापं व्यपोहतु। यो कुरा चाहिँ शास्त्रमा उल्लेख गरिएको छ है। लक्ष्मीका रूपमा ल्याउँ, लोकलाई पालन गर्ने अथवा लोकलाई जोगाउने धेनुरूप धारण गरेका गाईलाई अथवा गोरुलाई हामीले संरक्षण गर्न सक्नुपर्छ भन्ने किसिमको भाव यहाँ रहेको छ। हामी कार्यक्रमको अन्तमा रहेका छौँ दर्शकबिन। राशिफलले जे जस्तो भने तापनि र आजको तिथिमिति जे जस्तो रहे तापनि तपाईँले आफूलाई कर्मण्येवाधिकारस्तु भनेर आफूले कर्म गर्ने अधिकार मात्रै ममा छ भन्ने धारणा बोकेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको दिन शुभ भएर जाने देखिन्छ। हामी कार्यक्रमको अन्तमा एउटा वैदिक ध्वनिलाई उच्चारण गर्छौँ र कार्यक्रमलाई बिट मार्नेछौँ। ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम। सबैको शुभ होस्, कल्याण होस्, सकारात्मक ऊर्जा तपाईहरूमा पैदा भएर जाओस् र अध्यात्मतर्फको झुकाव पनि तपाईहरूको बढेर जाओस् र आफूले गरेका कामहरूमा तपाईको उन्नति प्रगति हुँदै जाओस्, यश वृद्धि होस्, कान्ति वृद्धि हुँदै जाओस्। बागमती टेलिभिजनको यो भाग्यदर्शन कार्यक्रमको सञ्चालक म ज्योतिषाचार्य माधव भूषाल अनि प्रविधि कक्षमा रहने साथीहरू यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हार्दिक नमन।